पछाडि बस्दा हुन्छ, अगाडि
यो ठुलो, त्यस पछाडि यो कान्छो।
अनि आफ्नो जग्गा चाहिँ छैन तपाईँको?
छैन नि आफ्नो जग्गा।
ओहो, त गोठै गोठ पनि अलि ऊ हुन्छ। यो त कस्तो, यो आफैले बनाउनु भएको? कस्तो कस्तो मान्छे। अनि आफ्नो नागरिकता त बनाउनु पर्छ नि त। अनि अहिले त गाउँपालिकाले तपाईँहरूलाई, तपाईँ जस्तो मान्छेलाई घर बनाइदिन्छ।
यस्तो रहेछ है,
यस्तो रहेछ भाँडा पनि यति नै।
यतै
यहाँ सुत्नु ओछ्यान यही चिसो आउँदैन। ओ यताको लु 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 लु, म त केही बोलिनँ।
लकडाउनदेखि कामै गरेको
यो चाहिँ आफ्नै भिटा कि पक्छन् ठुले?
त्यो यातायातमा काम गर्दैन, उनीहरूको जग्गामा।
ठुलो छैन त अनि। कहाँ यातायातमा?
चन्द्रगुडीमा।
यातायातमा कहाँ काम?
यातायातमा काम गर्छ नि त, कुन ठाउँमा?
मोटे मोटे।
मोटे।
सबभन्दा ठुलो आउँछ एकचोटि अगाडि गर्नुपर्छ होला। नमस्ते, आज चाहिँ म झापा जिल्लाको हल्दीबारी वडा नम्बर 5 धनुषा टोलदेखि चाहिँ अलिकति खोलादेखि पारिपट्टि आएको छु र यहाँनिरको एक नम्बर हो यो, ए हल्दीबारी 1 चाहिँ रहेछ यो। र यहाँनिर चाहिँ एकदमै धेरै दर्दनाक स्थिति है। यो अवस्था देखिरहँदाखेरि वास्तवमा सहयोग गर्नुपर्ने चाहिँ उहाँहरूलाई नै हो भन्ने मनमा आएको छ र कता कता मन खुसी पनि भएको छ र निशब्द पनि बनेको छ। किनकि खुसी चाहिँ यो कारण बनेको छ कि तपाईँ जो जति पनि देश विदेशबाट चाहिँ सहयोग गर्नुभएको छ दिनदुखी पीडितहरूको लागि, तपाईँहरूले गर्नुभएको सहयोग चाहिँ ठिक पीडितलाई पुगेको छ है भनेर चाहिँ एकदमै धेरै खुसी लागेको छ। तर दुःख यो कारण लागेको छ कि उहाँहरूको अवस्था यो देखिरहँदाखेरि जबकि उहाँहरूको सुत्नको लागि एउटा बेडसम्म पनि छैन, यस्तो अवस्थामा सुत्नु भएको छ, बालबच्चाहरू यत्र यत्र छन् र हामीले तपाईँहरूको सहयोग चाहिँ हामीले ठिक ठाउँमा ल्याएका छौँ। आज साथ दिदी हुनुहुन्छ हामीलाई सरस्वता कन्दङवा दिदी, त्यसै गरी हेमा दिदी कन्दङवा, हेमा कन्दङवा दिदी हुनुहुन्छ, त्यसै गरी भेना हुनुहुन्छ, सञ्जय खनाल हुनुहुन्छ, त्यसै गरी यहीँको युवाहरू पनि आउनु भएको छ, सञ्जय योङहाङ, उहाँबाट चाहिँ हामीले डाटा सङ्कलन गरेका थियौँ। र आज चाहिँ हामीले यहाँनिर दसैँको अवसर, दसैँ तिहारको अवसर पारेर चाहिँ हुनेको पो दसैँ तिहार त नहुनेको त रुवाबासी छ, त्यसै कारण लकडाउनले गर्दाखेरि चाहिँ एकदमै धेरै पाइरहेको जागिर पनि गुमाउनु परेको छ र त्यो जागिर गुमाइरहँदाखेरिको समयमा दिन कमाएर दिन खाने व्यक्तिहरूलाई चाहिँ साँच्चीकै के भन्छ रुवाबासी चलिरहेको छ। यो समयमा कसरी खाने, के खाने, के गर्ने भन्ने कुरा भइरहेको छ। र हामीले चाहिँ लत्ता कपडादेखि लिएर चामल, दाल, नुन, तेल चाहिँ हामीले आज दिँदैछौँ। सम्पूर्णले हेरिदिनु होला। अहिले लगाइदिनु त होइन होला,
ट्राईको लागि
होइन, लगाइदिँदा त
हो। ल अब दसैँ
सबभन्दा ठुलो आउँछ यता।
ओहो,
मेला जाने है अब गारामुनि है।
अघि त धोसै तल
है नानी, मेला जाने ल।
लगाए।
छोरी चाहिँ एउटै मात्र हो? ए ल, छोरी त पुतली बहिन। ल
कस्तो राम्रो यो, तिमीलाई मिल्छ कि मिल्दैन हौ?
मेला जाँदा ठिक्क लु जा गारामुनि।
ठुलो रहेछ
कति साह्रो ठिक्क हौ, नापेको जस्तो नि।
हेर्नु न,
देखेको थियो त यो नानीहरूलाई।
घटाएर लाउन पनि मिल्छ होला नि त, होइन?
साइज के छ त्यो नम्बर हेर्नु त।
यता फर्काएर यता।
ल
ल अब सेकेन्ड आउ त। हाँस हाँस हाँस
हाँस्यो। ल जाऊ ल जाऊ ल, लुगा ल है। राम्रो लाग्यो? राम्रो लाग्यो?
नमस्कार गर।
यो उसलाई
ल जाऊ ल जाऊ जाऊ।
यही त हो नि 10 वर्षको।
ल हो,
यो चाहिँ दामी परेछ।
यो लाउने मान्छे चाहिँ पछि आर्मी हुन्छ है।
कोरियन
होइन, त्यस्तै यो यस्तो नलगा न, यस्तो बाहिर राख,
बाहिर राख न, बाहिर।
त्यस्तै एकछिन राख न, एकछिन मात्रै।
के के ल्याइदियो हो?
लगाइदिउँ अनि त्यहाँदेखि फोटो सेसन पनि गरौँ न। अनि
यो उसको लागि माइला कुन हो? माइला माइला आऊ।
माइला
साइज भाइले होला याद गरेको।
सम्झे यो पनि
सोधिवरी
ल बुनु, उनीहरूको भेस्टको झोला त छैन त।
भेस्टहरूको झोला परे छुटो कि क्या हो नि? होइन, साडीको मात्रै छोडेर
यो के हो?
उता त साडी
यहाँ पनि छ भेस्ट।
यो लगाएर हेर ल।
ओइ
लगाउँदा लगाइहाल ल चाँडो।
सर्ट यहाँ
बोरामाथि।
कति खुसी भयो बिचरा।
बिचरा।
अनि यहाँ दादा लगाइसक्नु अनि ल
आमा के सर ठिक भएको
भयो?
जुरेको भन्नुपर्छ के?
भयो भाइ।
अजिङ्गरको आहारा दैवले जुराउँछन् अरे होइन, गरिब दुखीको लागि जुराउने भनेको तपाईँहरू त नि त्यही हो क्या।
कान्छा कि माइला हो?
ए अघि रिसाउने भाइ।
माइला र कान्छा
हुन्छ हुन्छ, ठिकै छ त।
भेस्ट पनि ल्याइदिएको छ है।
एकजनाले टी सर्ट निकालिदिउँ, एउटाले पेन्ट निकालिदिउँ। सानो हुन्छ भाइले त।
के हो यो त? आइमेको जस्तो छ।
त्यहाँ एकदम म्याक्सी होला है।
ल खतरा मिलो।
यो सर्ट कान्छी
त्यो हुँदैन भने यहाँ पनि छ।
कृष्ण त्यहाँ लुगाको झोला हेर त।
यहाँ कति कमर हो यो?
त्यो मिल्दैन भने यो छ।
लिएर आइदेऊ न त्यहाँ त्यो पछाडिपट्टि बाटोबाट ल।
ए भेस्टहरू
हेर त भेस्ट सर्टहरू।
यो बहिनीको लागि हो।
लेडिज
झोलै लिएर आऊ त।
सबै लिएर आउनु
भएभरको त्यो पारिपट्टि त्यहाँ भन्नु नि, त्यहाँ सोध्नु त।
पारिपट्टि एकजनासँग आउनु भन्नु।
ल भाइले पनि त्यो होला जस्तो छ है। त्यो भित्रको ट्राउजर नलाए त हुन्छ। ए लु भयो भाइलाई, लु ल लु।
ठुलो चाहिँ कुन चाहिँ अरे जेठा चाहिँ?
जेठो
यहाँ आऊ त जेठा, एकचोटि यो लगाउ त मिल्छ कि
तर जेठा नै माइला नै, उनीहरूको जिउ एउटै रहेछ।
उत्रै उत्रै देख्छ।
दसैँ पनि ए
उत्रा उत्रै छ नि त हौ अनि छोराछोरीहरू त।
कति भयो, कति वर्षको फरक? हजुर, 1.5 वर्ष। 1.5 वर्ष।
त्यो जन्मान्तर भएन कि?
ओके दर्शक पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। आज हामीले मनोरञ्जनको साथै टिम चाहिँ आज हल्दीबारी वार्ड नम्बर 1 मा आएका छौँ र केही निम्न वर्गका परिवारहरूलाई हामीले चाहिँ केही खाद्यान्न सँगसँगै हामीले केही कपडाहरू लिएर आएका छौँ। तपाईँहरू पनि यदि सहयोग गर्न चाहनुहुन्छ भने हामीले सम्पर्क गर्न सक्नुहुनेछ र हामी तपाईँहरूलाई सम्पर्क नम्बर पनि राख्नेछौँ। हुनेको दसैँ छ भने नहुनेको दशा जस्तै बनिआएको छ यो चाडपर्व। त्यसै कारणले गर्दाखेरि सम्पूर्ण जति पनि समाजसेवीहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि आज हामी यसरी दिन दुखी गरिबहरूको लागि सहयोग गर्ने एउटा मौका मिलेको छ। र अहिले हामीले लगभग एउटा परिवारको 4 जना छोराछोरीलाई चाहिँ हामीले केही कपडाहरू दिएका छौँ र अहिले यहाँ हामीले कपडाहरू दिइसकेको जस्तो छ। कपडा दिइसकेको हामीले?
अझै उसलाई बाँकी छ।
टी सर्टहरू छ अझै बाँकी।
ए ल ल ल,
दिएको छ दालहरू।
भाइको चाहिँ खतरा पर्यो नि त।
मुनि पनि बान्ने, त्यो मुनि पनि बान्ने।
यसो गर्ने।
यहाँ नुन तेल दाल पनि छ।
हो
हामीले चाहिँ यहाँनिर बच्चाहरूलाई पेन्ट, टी सर्ट अनि घरको लागि चाहिँ एक बोरा चामल, 25 केजीको चामल, स्टिमवाला चामल, त्यसै गरी नुन अनि तेल र हामीले 1 केजी दाल चाहिँ यो दसैँको अवसरमा हामीले दिएका छौँ। किनकि उहाँहरूको यो अवस्था हुँदाखेरि चाहिँ केही न केही उहाँहरूलाई पनि सहज होस् भन्ने मनसायले यो हामीले दिएको हो। र यसको लागि चाहिँ विशेष गरेर म सम्झिन चाहन्छु अहिले नै म उहाँहरूलाई जो चाहिँ अमेरिकामा बसोबास गर्नुहुन्छ, वरिष्ठ समाजसेवी जसले चाहिँ अस्ति भर्खरै पनि सिन्धुपाल्चोकको बाढी पीडितहरूलाई चाहिँ 2,51,000 रुपियाँ सहयोग गर्नुभएको थियो र उहाँद्वारा आएको हामीलाई जुन सिन्धुपाल्चोकबाट आए पछाडि 6,000 रुपियाँ दिनुभएको थियो। त्यसै गरी पछिल्लो समय 26,000 रुपियाँ पठाइदिनु भएको थियो र त्यही रकम त्यसको साथै हाम्रो टेकबहादुर केरुङ जो चाहिँ हल्दीबारी निवासी हुनुहुन्छ अनि वरिष्ठ समाजसेवी अमेरिकामा बसोबास गर्नुहुने चाहिँ मन्जु विष्ट वाइबा हुनुहुन्छ, त्यसै गरी पम्फा राई हुनुहुन्छ, उहाँहरूद्वारा आएको रकमबाट चाहिँ हामीले यसरी सहयोग गरिरहेका छौँ। र त्यसै गरी हल्दीबारी वार्ड नम्बर 5बाट अहिलेको हालमा चाहिँ उहाँहरू बारदसीमा बस्दै आउनुभएको छ टेकबहादुर केरुङ दाजु। त्यसै गरी दिपेन लिम्बू, त्यसै गरी राजीव भाइ, त्यसै गरी प्रकाश बस्नेत, त्यसै गरी कर्ण खपाङ्गी दाजु, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र आज तपाईँहरूकै कारणले गर्दाखेरि चाहिँ हामीले यसरी सहयोग बाँड्न सकिरहेका छौँ। र त्यसै गरी युकेमा बसोबास गर्नुहुने लीला राई फाउन्डेसनको अध्यक्ष हुनुहुन्छ लीला राई, उहाँद्वारा पनि केही रकमहरू आएको थियो र उहाँहरूले पठाउनु भएको रकमबाट चाहिँ हामीले यसरी सहयोग गरिरहेका छौँ। हामी अहिले बेलुकाको समय भइसकिसक्यो र पनि हामी रातैभरि भए पनि हामी बाँड्नेछौँ भनेर चाहिँ हामी दिनभरि सामान किनेर अहिले चाहिँ हामी बाँड्न निस्किएका छौँ र यो अवस्था तपाईँहरूलाई हामीले देखाइसकेका छौँ।
एकजनाको भेस्ट आएन होला?
भेस्ट
एकजनाको दुईजनाको भेस्ट,
राखेर फोटो खिच्नु
दुईजनाको
भेस्ट आएन।
अनि हिँड्दै आउँदा होला
पत्ता लाग्यो कि हामी अब लगभग आउँछौँ ल, गाडी खोज्नु पर्यो।
के गरेर बस्नुहुन्छ तपाईँहरू यहाँनिर?
मङ्गलारीबाट त्यो पाउने मान्छेहरू पनि
भेस्ट बाहिर ल।
यहाँ बसेको 2 वर्ष भयो है।
अनि पानी चुइँदैन?
यस्तो भुइँमा सुत्नु हुँदो रहेछ। अनि
पानी
सिधै डस्ना बसाउनु हुँदो रहेछ।
पानी त कम्ती खतरा परेको थियो त बिजोग। यहाँ उतिको गाउँ समाज के हो, यहाँको प्रतिनिधिहरू
वडा अध्यक्ष भनेको एक नम्बर भन्ने को छ अहिले यहाँ?
गोल्डपमा
नागरिकताहरू पनि छैन अरे क्या उहाँको फेरि।
नागरिकता नभए पनि
त्यो नत्र त अहिले यो गाउँपालिकाले एउटा बनाइदिन्छ नि त होइन, त्यो पनि अब डकुमेन्ट्स नभए चाहिँ फेरि यो सरकारी काम केही नै नगर्दछ। अनि दसैँ कसरी मनाउने सोच गर्नुभएको थियो?
अब
कसरी मनाउनु,
अब हाम्रो काम पनि अहिले
छैन
है,
लकडाउनदेखि बन्द छ।
अनि लकडाउनमा अलिअलि पाउनुभयो सहयोगहरू?
अलिअलि पाएँ।
हो। अब हामीले थोरै चामल ल्याइदिएका छौँ अनि नुन तेल दाल छ है। अब यसरी नै यसलाई नै मिलाएर खानु होला है। अब यस्तै हो, के गर्ने सबैको।
अब काम खुल्छ, धान पाक्यो नि, काट्ने काम।
हामीले के सोचेको छौँ भने उसलाई अलिक दक्ष खालको जुन हुन्छ ठेकदार, उसले मिस्त्री काम पनि गर्छ, उसलाई त्यहाँसम्म हालिदिने हाम्रो योजना।
ठिक छ ल, ठिक छ, ठिक छ, ठिक छ एकदम। अनि बच्चाहरू पढाइरहेछ? कहाँ पढ्छ?
गरमखाली।
ए ल,
उत्रा उत्रै रहेछ बच्चाहरू पनि।
एकछिन न त्यहाँ लड्छ है।
लुगा मन पर्यो कि मन परेन?
मन पर्यो?
भनिदेऊ न। यो मन पर्यो?
दाँत पनि मल।
यो मन पर्यो? मन पर्यो नि?
खोइ पानी चाहिँ कहाँबाट लिएर खान्छ?
तिमीलाई चाहिँ यो मन पर्यो कि मन परेन? भाइ मन पर्यो कि मन परेन?
अझै आउँछ।
आर्मी आर्मी हुने होइन अब
मन पर्यो?
भाइ त पछि आर्मी हुन्छ।
आर्मी हुने?
अनि यसो सुँगुर कुखुरा पाल्नु नि।
यो एउटालाई यो लाउनु ल तिमी।
होइन यी थिएछ
खतरा मलाई
त्यो लाउने कि सर्ट लाउने हौ? सर्टको दिनु पर्ला हौ।
अहिले
यसले सुहाएको थियो नि।
तातो पनि हुन्छ नि त।
यहाँ लाग्यो
मनपर्छ नि त अरू।
ए ल, रोजेकै जस्तो भएछ ठ्याक्कै।
कति साह्रो ठिक
भाइलाई चाहिँ कलर मिलेछ सर।
यहाँ भित्र
ग्रिन कलर मनपर्छ? पर्छ?
लु लु हिँडेर जाने मान्छे चाहिँ
ल ल ल
सबै त
ल यता बस्नु नानीहरू।
लु फोटो खिचौँ त।
यता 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 यता
फोटो खिचौँ सबैजनाहरू आउनु भेनाको लागि बोल्ने हो।
होइन होइन, यसो केटाकेटीलाई मासु खुवाउनु ल।
ओके ल, thank you, thank you.
ल ल है,
नमस्ते। ल नमस्ते। ल है त ल।
हन्डी पौरो चाहिँ
ल
ए त्यो चाहिँ नखानु ल, हुन त दसैँमा
नानीहरूलाई मेला लानु यसो है।
ल ल जानु ल ल ल गयौँ है हामी। ठेल्नु पर्यो, ठेल्नु पर्यो।
यहाँ केही थिएन, हामी पनि त्यति आवत जावत त छैन कि, त्यो पनि यताको दाइहरूसँग मिलेर।
सकेन यहाँदेखि। ल
कस्तो एक चक्कै घुमाइदिएको यार। बा भाइ खतरा छ नि।